चुनावकै मुखमा विप्लवलाई ठूलो धक्का। काठमाडौँ 6 का उम्मेद्वार ढकाल नेकपा प्रवेश, प्रचण्डले गरे स्वागत। विप्लव नेतृत्वको नेकपा माओवादीबाट विद्रोह गरी चिरञ्जीवी ढकाल लगायतका विभिन्न तहका नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्डले ढकाल सहितका नेताहरूलाई पार्टीमा स्वागत गरेका हुन्। समाहित हुने क्रममा 6 बुँदे सहमति गरिएको छ, जसमा पार्टीलाई सामूहिक नेतृत्व र समावेशी प्रतिनिधित्व तथा संघीयतालाई आत्मसात गर्दै जनवादी केन्द्रीयताको संगठनलाई पद्धति अनुरूप सञ्चालन गर्ने, समाजवादी क्रान्ति सम्पन्न गर्न सक्ने शक्ति निर्माण गर्ने लगायतका सहमति गरिएको छ।
समाजवादी क्रान्तिको लक्ष्य प्राप्त गर्न बृहत कम्युनिस्ट आन्दोलनको एकीकरण आजको वस्तुगत आवश्यकता हो। यही आवश्यकतालाई ध्यानमा राखी नेपालको कम्युनिस्ट आन्दोलन र समाजवादी आन्दोलनका विभिन्न धाराहरू एकताबद्ध भई बनेको नेपाली कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी एकता पक्षधर समूह बीच एकीकरण गर्न निम्न अनुसारको सहमति गरिएको छ। 1. मुलुकको सार्वभौमिकता, स्वाधीनता र भू अखण्डताको रक्षा गर्दै पहिचान र अधिकार सहितको सङ्घीय समाजवादी गणतन्त्र प्राप्तिको रणनीतिक लक्ष्य प्राप्तिका लागि सदन, सडक र सरकार तीनवटै क्षेत्रबाट सङ्घर्षरत रहने, पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिनेछ। 2. समाजवादको लागि नेपालको मौलिक बाटोको रूपमा सङ्घीय शासन प्रणाली, लोकतान्त्रिक मूल्य मान्यता, वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक विभेदको अन्त्य तथा समानतामूलक, न्यायपूर्ण र विभेदरहित समाज निर्माण गर्ने कामको पहलकदमी र नेतृत्व गर्दै नेपाली विशेषताको समाजवादलाई पार्टीको कार्यक्रमको रूपमा अङ्गीकार गर्ने र त्यसको आधारमा नेपालको सामाजिक आर्थिक रूपान्तरणको लागि कटिबद्ध रहने। 3. पार्टी सामूहिक नेतृत्व र समावेशी प्रतिनिधित्व तथा सङ्घीयतालाई आत्मसात गर्दै जनवादी केन्द्रीयताको सङ्गठन पद्धति अनुरूप सञ्चालन गर्ने। 4. पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरूको समितिगत हैसियत र जिम्मेवारी प्रदान आपसी सहमतिबाट तय गरिनेछ। 5. देशको श्रमिक वर्ग र उत्पीडित समुदायहरूको एकतामा जोड दिँदै समाजवादी क्रान्ति सम्पन्न गर्न सक्ने शक्ति निर्माणको लागि पहल गर्ने। 6. पार्टीको राजनीतिक प्रस्ताव तथा नीति कार्यक्रम लगायतका पार्टी दस्तावेजहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी एकता पक्षले अगाडि सारेको नीति कार्यक्रम सम्बन्धी दस्तावेजहरूलाई समेत ध्यानमा राखेर आपसी सहमतिको आधारमा गर्ने तथा एक आपसमा रहन सक्ने मतभेदका विषयहरू एकता राष्ट्रिय महाधिवेशनबाट निष्कर्षमा पुर्याउने। उपरोक्त नीति सिद्धान्त र विचारको सहमत सम्पूर्ण राजनीतिक पार्टी शक्ति व्यक्तिहरू नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध हुन हामी हार्दिक अनुरोध गर्दछौँ। मिति 2082 14 माघ 14 गते चिरञ्जीवी ढकाल, नेपाली कम्युनिस्ट पार्टी माओवादी एकता पक्षधर समूह, त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड, संयोजक नेपाली कम्युनिस्ट पार्टी भन्ने छ। यो दुईटामा सिग्नेचरको लागि म